नेपाली कांग्रेसमा विशेष महाधिवेशन गर्नुपर्ने भन्दै हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूको एक समूहले नेता शेखर कोइरालालाई भेटेका छन्। सोमबार बिहान बालुवाटार स्थित विशाल नगरमा रहेको कोइरालाको सम्पर्क कार्यालयमै पुगेर विशेष महाधिवेशन पक्षधरका नेताहरूले छलफल गरेका हुन्। विशेष महाधिवेशन पक्षधरबाट कोइरालालाई भेट्न गुरुराज घिमिरे, मनोजमणि आचार्य, देवराज चालिसे, डिल्लीराम सुवेदी लगायत नेताहरू पुगेका हुन्। भेटमा विशेष अधिवेशनका पक्षधरहरूले हस्ताक्षर दर्ता गराएको विषयमा चालु केन्द्रीय समिति बैठकमा कसरी कुरा उठेको छ र प्रक्रिया अगाडि बढेको छ भन्ने विषयमा कोइरालासँग चासो राखेका थिए। उनीहरूले नेता कोइरालालाई विशेष महाधिवेशनको पक्षमा लबिङ गरिदिन पनि आग्रह गरेका छन्। कोइराला आफै भने नियमित महाधिवेशनको पक्षमा छन्। उनले मक्सिरभित्र 15 महाधिवेशन हुनुपर्ने बताइरहेका छन्। नियमित अधिवेशन हुन सक्दैन, धेरै समस्या छ। विशेष महाधिवेशन र काङ्ग्रेसभित्र अहिले नै देखिएको समस्याको समाधान गर्छ भन्ने कुरा हामीले राख्यौँ र विशेष महाधिवेशनको पक्षमा लबिङ गरिदिनु पर्यो भन्यौँ, नेता मनोजमणि आचार्यले भने। जवाफमा नेता कोइरालाले नियमित महाधिवेशनमा पनि सहमति नभएका कारण अन्तिममा विशेष महाधिवेशनमा पुग्न सक्ने कुरा गरेको आचार्यले जानकारी दिए। नियमित अधिवेशनको पनि मितिको विषयमा कुरा मिलिराखेको छैन। एक पक्ष चुनाव अगाडि भन्नुहुन्छ, अर्को पक्ष चुनाव पछाडि महाधिवेशन गरौँ भन्नुहुन्छ। कुरा नमिल्दासम्म समस्या भइराख्यो र समय घर्किँदै गइरह्यो भने अन्तिममा विशेष महाधिवेशन पुग्न सक्छ, कोइरालाका भनाइ उद्धृत गर्दै उनले भने। विशेष महाधिवेशन पक्षधरहरूले मुलुकको परिस्थिति र विधानले परिकल्पना गरेको विशेष महाधिवेशन हुन सक्ने अवस्थाबारे कोइरालालाई स्मरण गराएका थिए। विशेष गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि काङ्ग्रेसमा विशेष महाधिवेशन अपरिहार्य रहेको उनीहरूले बताएका छन्। काङ्ग्रेसलाई मतदान गर्ने 28 लाख मतदाता छन्, 8 लाख मात्रै हुन् क्रियाशील सदस्य, बाँकी त नागरिक नै हुन्। उहाँहरूको भावना विरुद्ध जान हुँदैन, यही नेतृत्वबाट चुनावमा जान सकिँदैन। त्यसैले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ नीति र विधानमा पनि विशेष व्यवस्था गरेर जाउँ भनेर हामीले विशेष महाधिवेशनको माग गरेका हौँ, आचार्यले भने। 14औं महाधिवेशनमा रहेका 4743 महाधिवेशन प्रतिनिधिमध्ये 2488 जनाले विशेष महाधिवेशन माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। पार्टी विधानअनुसार 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ।